क्युआर भन्ने मान्छेले चाहिँ कान्छा राईको नम्बरमा फोन गरेर 982639 305मा फोन गरेर सोध्नु होला, यो चाहिँ क्युआरले बनेको कि यो कहाँबाट बनेको। 8 वर्षसम्म पार्टीले 32 लाखमा हल्लाइराख्दा सेउती खोलामा खतरङ्गै पार्दाखेरि केही नहुने। अहिले माननीयज्यूलाई क्युआर भन्छन् भने चाहिँ माननीयज्यूलाई होइन, कान्छा राईलाई चाहिँ क्युआरको बारेमा सोद्धा हुन्छ भनेर भनिदिनुहोस् है सम्पूर्णलाई।
खुल्ला चुनौती दिनुभयो तपाईँले होइन?
चुनौती होइन, उहाँहरू मसँग बोल्नु पऱ्यो नि।
अँ
क्युआर के हो होइन, कति खर्च भयो, त्यसले के खर्च गर्छ, कति विकास गर्यो। 63 दिनमा पुल बन्यो बाबा। अहिले तपाईँको चाहिँ 2 महिनामा चाहिँ तपाईँको दार्चुलाको चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुल बनिसक्यो। त्यो चाहिँ विकास होइन।
अँ अँ
जसले 1 रुपियाँ पैसा दिएको छैन, जसले एउटा ढुङ्गा बोकेको छैन, क्युआरदेखि हुन्छ कि तपाईँको कसैले त्यसो त के क्युआर मात्रै, हामीलाई त मासु 50 किलो मासु लिएर आइदिनु भएको छ, तपाईँको चाहिँ 50 बोतल चाहिँ दही लिएर आइदिनु भएको छ, दुध ल्याइदिनु भएको छ, चामल ल्याइदिनु भएको छ, भाले ल्याइदिनु भएको छ, नुन ल्याइदिनु भएको छ, तेल ल्याइदिनु भएको छ।
अँ अँ
त्यो गीत गाउनेले ल्याइदियोस् त होइन। मैले भने नि, जो मान्छेले एउटा ढुङ्गा बोकेको छैन, जो मान्छेले 1 रुपियाँ सहयोग गर्दैन, उसले गीत गाउने हो क्या सर? र म त्यो गीत गाउनेको पछाडि लाग्दिनँ।
अँ
सकेँ भने म गीत गाउँछु, सकिनँ भने म अरूको गीत पनि सुन्दिनँ सर। म त्यस्तो मान्छे। पहिलो नम्बर बाटो 2075 सालमा टेन्डर लागेको कृषि हर्दे सडक खण्ड अहिलेसम्म पनि अलपत्र रहेको, पटक पटक मन्त्रीहरूलाई चाहिँ गुहार्दा पनि केही पनि नभएको, यो 1 नम्बर भयो।
अँ अँ अँ
2 नम्बर स्वास्थ्यमा चाहिँ तपाईँको यति केयरलेस छ। 4 नम्बरमा एउटा स्वास्थ्य चौकी छ, त्यहाँ डक्टर पनि छैन, नर्स पनि छैन, कहिले आउने कहिले नआउने, कहिले तल 4 नम्बरको तल कहिले कहाँ हुने, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि शिक्षातर्फ त जिरो नै छ।
अँ
अहिलेसम्म प्रत्येक वार्डमा एउटा मावि हुनुपर्ने नियमावली छ, तर अहिलेसम्म पनि 4 नम्बरमा मावि छैन।
अँ छैन।
धरानको 20वटा वार्डमा 19वटा वार्डमा मावि छ, तर 4 नम्बरमा मावि छैन। त्योभन्दा पीडा, त्योभन्दा दुःख, त्योभन्दा त्यहाँका नागरिकले पाउनुपर्ने दुःख चाहिँ के होला त? सरकार कहाँ छ?
भनेपछि धरान-४मा सेवा सुविधा केही छैन अहिलेसम्म।
केही पनि छैन, केही पनि छैन।
अब एउटा यो बन्दै गरेको छ, यो पनि श्रमदानबाट तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
श्रमदानबाट यो नेकपा एमाले 8 वर्ष अगाडि 32 लाख रुपियाँ पैसा विनियोजन गरेर के कति निकाले के कति निकालेनन्, त्यो त्यतिकै छोडे।
अह
हामीले अहिले गऱ्यौँ। यहीँका स्थानीयहरूसँग यी तपाईँहरूले देखिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ। मैले चाहिँ त्योभन्दा म तपाईँहरूलाई भन्नु सक्दिनँ, मैले भन्ने त्यति हो सर। यो हर्कबारले भएको, कसैले पनि दम्ब पिट्छन् भने, कसैले पनि भन्छन् भने, पार्टीका साथीलाई टाउको दुख्छन् भने मेरो भन्नु केही छैन।
अह
यदि कसैले गरेर सकिन्थ्यो भने मैले पनि अगाडि गर्थेँ, पार्टीले गर्नु सक्थ्यो भनेदेखि नि म अघि पार्टीमै गर्थेँ नि।
अह अह
तर मैले पनि श्रम संस्कृति पार्टीमा टेकेर मात्रै यो बनाउनु सफल भएँ भनेको त योभन्दा उपरान्त भिजन त छैन रहेछ नि सर।
अह
त्यो भएर मैले जहाँदेखि पनि जसरी भन्दाखेरि पनि म अहिले अध्यक्ष भएर मलाई मतलबको कुरो भएन, भोलि गएर माननीयज्यूले त हुनु सक्दैनस् भनेर मलाई ठिक छ।
दार्चुला 2 चाहिँ किन लेखियो यो भन्नुहोस् न, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो कस्तो छ भने हिजो अस्तिको दिनको हामीले भिडियो हालेको हेर्नुभयो होला, तपाईँको घाम लागिरहेको छ, तपाईँको यस्तो मान्द्रो बेरेको जस्तो आयो, यहाँ तपाईँको तरी नसक्नु समुद्र भएर आयो होइन।
अह
हामी पनि छक्कै पऱ्यौँ।
अह
म यहीँ जन्मेको मान्छेलाई त यस्तो फिल हुन्छ भने यहाँ एउटा तपाईँको ट्विनसम्म पनि नभएको ठाउँ होइन, यहाँका बच्चाहरू चाहिँ तपाईँको 12 वर्षको नानीलाई चाहिँ तपाईँको तल बगाएर मारेको खोला, अनि त्यस्तो त्यो सैकडौँ बच्चालाई बगाएको क्या यो खोलाले।
अह अह यो खोलाले
अनि तपाईँको यहाँको विशेष गरेर कृषिमा निर्धारित व्यक्तिहरू, अब कृषकले तपाईँको सब्जी लिएर जाँदै गर्दाखेरि बाटोमा खोलाले कति भारी बगाए, कतिको के बगाए, तपाईँको दुई तिनवटा हाम्रो आमाहरूको त भन्नै लाजमर्दो, तपाईँको आफूले लगाएको लुङ्गीसम्म पनि नग्न अवस्था बनाएर केराको पातले छोपेर पनि घर गएका दिनहरू पनि छ।
त्यस्तो अवस्थाहरू पनि छ।
आयो आयो, तर हामीले अब त्यति बेला केही गर्नु सकेनौँ होइन।
अह
सबैभन्दा माननीयज्यू 1 नम्बरमा यो पुल बन्नुको लागि, मिडियाकर्मी साथीहरू 2 नम्बरमा, र न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई, म र सचिव युदिन राई, कोष अध्यक्ष हाम्रो विष्णु राई चाहिँ हामी चौथो नम्बरमा पर्छौँ।
अह तपाईँहरू चाहिँ चौथो नम्बरमा, तपाईँहरूलाई चाहिँ किन चौथो नम्बरमा तपाईँहरूले आफूले आफूले राख्नुभयो भन्नुहोस् त?
हामी चौथो नम्बरमा पर्छौँ। यो चाहिँ माननीयज्यूले बनाउनुपर्छ भन्नुभयो, उहाँ 1 नम्बरमा, र यो संसारभरि देखाएर चिनाइदिनु हुने, हामीलाई दातासम्म पुर्याइदिनु हुने, दाताले पैसा दिएर बनाएपछि पत्रकार साथीहरू दोस्रो नम्बरमा होइन, माननीय 1 नम्बरमा, तपाईँहरू दोस्रो नम्बरमा, हामी चाहिँ चौथो नम्बरमा, दाताले दियो उहाँहरू तेस्रो नम्बरमा, हामी न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई, म चाहिँ हामी चौथो नम्बरमा।
अह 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 श्रमदानबाट देश विकास हुन्छ भन्ने कुरो प्रष्ट भइसकेको छ। धरानका श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूको भिजन हेर्नु त अहिले देशव्यापी रूपमा चाहिँ श्रमदानबाट चाहिँ देश विकास हुन्छ भन्ने कुरो प्रष्ट भइसकेको छ। त्यसै सिलसिलामा आज चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा पनि फलामे पुल निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यो पनि श्रमदानबाटै निर्माण भएको कुरो पनि म तपाईँलाई यहीँबाट प्रष्ट पार्न चाहन्छु। दर्शक महानुभावहरू, मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ, यही हो फलामे पुल निर्माण भइरहेको छ। लगभग लगभग 95% चाहिँ यो कम्प्लिट भइसकेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो फलामे पुल निर्माण गर्नको लागि कति श्रमदाताज्यूहरू यहाँ आउनुभयो, कति महिना यो भयो र के के कुराहरू बाँकी छ र के के भइसक्यो र कति बजेटमा, र आज अहिले पनि श्रमदाताज्यूहरूले तीव्र गतिमा श्रम गरिरहनु भएको छ। हेर्नुहोला, पानी पर्नु आँटेको छ, हेर्नुहोला, यस्तो मौसममा पनि उहाँहरूले दिनरात नभनिकन श्रम गरिरहनु भएको छ। यो कसको लागि हो त? पक्कै पनि देशको लागि भनेर उहाँहरू यसरी खटिरहनु भएको छ। सम्पूर्ण कुराहरू आज म यो भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला पनि म भन्न चाहन्छु। र विशेष गरी यो चाहिँ यो धरान 4 को यो फलामे पुल चाहिँ धरान-४, 13, 14 वडाहरूलाई जोड्ने पुल पनि विशेष भएको कारणले गर्दा पनि यति महत्त्वपूर्ण पुल, यो पुल निर्माण गर्नको लागि यति आवश्यक थियो कि त्यसो भएको कारणले गर्दा यो श्रमदानबाट यो विशेष गरी यो पुल निर्माण गर्नको लागि चाहिँ हामीले सुने अनुसार चाहिँ धरान-४ का पूर्व वडा अध्यक्ष धनबहादुर राई र श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूको भिजनले गर्दाखेरि यो पुल निर्माण भइरहेको छ। र यो पुल निर्माण गर्नको लागि पनि देश विदेशमा छरिएर बस्नुहुने हामी 3 करोड नेपालीहरूले पनि आफूले सक्ने सहयोग पनि गर्नुभएको छ भन्ने कुराहरू पनि हामीले सुनेको छौँ। त्यसो भएको कारणले अब सिधै हामी चाहिँ श्रमदाताज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ श्रम संस्कृति पार्टी धरान-४ अध्यक्षज्यूसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। वाबु पनि राखिएको छ, चिन्डो पनि राखिएको छ, हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोला। यो चाहिँ विशेष गरी धरान-४, 13 र 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल, हेर्नुहोला दार्चुला 2। आम्मा विशेष गरेर दार्चुला 2 भन्नुभएको छ। दार्चुला 1मा चाहिँ वहाँनिर पनि झोर्लुङ्गे पुल निर्माण भइरहेको छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले यसलाई चाहिँ यहाँनिर दार्चुला 2 भनेर यसलाई नामाङ्करण गरिएको छ। र निर्माण मिति 2082 12 महिना 23 गतेबाट सुरु भएको रहेछ भने उद्घाटन मिति 2083। र त्यसो भएको कारणले अब हामी सबै कुराहरू देखाउनेछौँ। हेर्नुहोला, यस्तो राम्रो छ कि यहाँनिर त एउटा अब कारहरू मजाले छिर्छ, भेनहरू अटोहरू मजाले छिर्छ यो पुलमा चाहिँ। हेर्नुहोला, यति सुविधा भएको छ अहिले धरान-४, 13, 14 यो वडाहरूलाई चाहिँ एकदम सहज भएको कुरा पनि म तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। हेर्नुहोला, यी यस्तो बाढीहरू आइरहेको छ होइन, सानो खोलाहरू मासतिर सायद पहाडतिर पानी पर्दै होला। यो पनि यी हेर्नुहोला, हिजो पनि भारी मात्रामा वर्षा भएको थियो, हेर्नुहोला यस्तो रहेछ। यी श्रमदाताज्यूहरू चाहिँ एकदम खटिरहनु भएको छ, यस्तो खटिरहनु दिनरात नभनिकन उहाँहरू खटिरहनु भएको छ। जसै सक्दो यो पुललाई चाहिँ निर्माण गरेर यसलाई चाहिँ उद्घाटन गर्नको लागि उहाँहरू आतुर हुनुहुन्छ दर्शक महानुभावहरू। हेर्नुहोला। ल, श्रम संस्कृति पार्टीका वार्ड नम्बर 4 का अध्यक्षज्यू पनि हुनुहुन्छ यतिखेर चाहिँ। हेर्नुहोला, यतिखेर चाहिँ यहाँनिर उहाँ कान्छा राई भनेर पनि उहाँलाई विशेष गरी चिनिन्छ, उहाँ पनि खटिरहनु भएको छ, उहाँसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। हेर्नु होला। ल सर नमस्कार।
नमस्ते।
सर, आज तपाईँहरू यो के गर्दै हुनुहुन्छ यतिखेर?
यो चाहिँ हामीले अस्ति ढलाई गरेर पछाडि यो पिलर जोडेका थियौँ। अब यो बाढी आउँदाखेरि चाहिँ यसलाई लाग्छ भन्ने खालको एउटा मनोविज्ञान पलायो। अनि यसलाई चाहिँ फेरि आज ढलाई गरौँ भनेर यो बिचको तिनवटालाई चाहिँ यो यिनीहरूलाई चाहिँ धेरै प्रेस नपर्ने भएको हुनाले 50% मात्रै गरियो। त्यसलाई चाहिँ हजुर हजुर, यसलाई चाहिँ त्यस्तो अप्ठ्यारो नहुने भएको हुनाले त्यसलाई चाहिँ हामीले पुरा फिल नै गरियो।
भनेपछि यतिले चाहिँ नहुने भयो होइन त? हजुर।
र अब यो खोला चाहिँ तपाईँको कस्तो आउँछ भन्नुहुन्छ भने यो मैले दार्चुला 2 भनेर हामीले बोर्डमा पनि लेखेका छौँ।
यो न तपाईँलाई म यो कुरा पनि सोध्नु आँटेको थियो, दार्चुला 2 चाहिँ किन लेखियो यो भनिदिनुहोस् न, यसलाई प्रश्न पारिदिनुहोस् न।
यो कस्तो छ भने हिजो अस्तिको दिनको हामीले भिडियो हालेको हेर्नुभयो होला, तपाईँको घाम लागिरहेको छ, तपाईँको यस्तो माङ्ग्रो बेरेको जस्तो आयो यहाँ, तपाईँको तरी नसक्नु समुद्र भएर आयो होइन। हामी पनि छक्कै पऱ्यौँ। म यहीँ जन्मेको मान्छेलाई त यस्तो फिल हुन्छ भने यहाँ एउटा तपाईँको तुइनसम्म पनि नभएको ठाउँ होइन, यहाँका बच्चाहरू चाहिँ तपाईँको 12 वर्षको नानीलाई चाहिँ तपाईँको तल बगाएर मारेको खोला, अनि त्यस्तो त्यो सैकडौँ बच्चालाई बगाएको क्या यो खोलाले।
यो खोलाले
अनि तपाईँको यहाँको विशेष गरेर कृषिमा निर्धारित व्यक्तिहरू, अब कृषकले तपाईँको सब्जी लिएर जाँदै गर्दाखेरि बाटोमा खोलाले कति भारी बगाए, कतिको के बगाए, तपाईँको दुई तिनवटा हाम्रो आमाहरूको त भन्नै लाज मर्दो, तपाईँको आफूले लगाएको लुङ्गीसम्म पनि नग्न अवस्था बनाएर केराको पातले छोपेर पनि घर गएका दिनहरू पनि छ।
त्यस्तो अवस्थाहरू पनि छ।
आयो आयो, तर हामीले अब त्यति बेला केही गर्नु सकेनौँ।
अहिले चाहिँ तपाईँको माननीय हर्कराज राईज्यूको नेतृत्वमा यो चाहिँ बनाउनुपर्छ भनेर उहाँले भन्नुभएर हामीले यो पुल बनाउन सफल भयौँ।
हजुर।
तपाईँहरूले जुन मिडियाकर्मी साथीहरूले संसारलाई देखाइदिनु भएको छ होइन, सबैभन्दा माननीयज्यू 1 नम्बरमा यो पुल बन्नुको लागि, मिडियाकर्मी साथीहरू 2 नम्बरमा र न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई, म र सचिव युदिन राई, कोषाध्यक्ष हाम्रो विष्णु राई चाहिँ हामी चौथो नम्बरमा पर्छौँ।
तपाईँहरू चाहिँ चौथो नम्बरमा।
हामी चौथो नम्बरमा पर्छौँ।
तपाईँहरूलाई चाहिँ किन चौथो नम्बरमा तपाईँहरूले आफूले आफूले राख्नुभयो भन्नुहोस् त?
यो चाहिँ माननीयज्यूले बनाउनुपर्छ भन्नुभयो, उहाँ 1 नम्बरमा, र यो संसारभरि देखाएर चिनाइदिनु हुने, हामीलाई दातासम्म पुर्याइदिनु हुने, दाताले पैसा दिएर बनाएपछि पत्रकार साथीहरू दोस्रो नम्बरमा होइन, माननीय 1 नम्बरमा, तपाईँहरू दोस्रो नम्बरमा, हामी चाहिँ चौथो नम्बरमा, दाताले दियो उहाँहरू तेस्रो नम्बरमा, हामी न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई, म चाहिँ हामी चौथो नम्बरमा।
ल यही भन्दै गर्दाखेरि धरानका वडा नम्बर 4 का पूर्व अध्यक्ष धनबहादुर राईज्यूले उहाँ वडा अध्यक्ष हुँदाखेरि चाहिँ काम गर्नु भएन, उहाँले छोडेर यो सहयोग उठाएर चाहिँ उहाँले गर्दै हुनुहुन्छ भनेर पनि उहाँलाई यस्तो आरोपहरू पनि आइरहेछ नि, के भन्न चाहनुहुन्छ तपाईँले यो बारेमा?
यस्तो छ नि सर, 2046 सालदेखि यता पार्टी चारेर आएको सबै हामी होइन र, तपाईँ हामी होइन र, पत्रकार साथीहरू कोही चोखो हुनुहुन्न। किन छैन भन्दाखेरि पत्रकार साथीहरू पनि सबै पार्टीकै विपमा छ। अब कुरा के त भन्दाखेरि धन सरले पहिले गर्नु नसकेको, धनबहादुरले पहिले गरेन, किन गरेन त भन्दाखेरि नेकपा एमालेमा कहाँ यस्तो काम गरेको छ त, कसले गरेको छ? कसैले पनि गर्नु सक्दैन। यानि कि केपी शर्मा ओली स्वयंले पनि यसरी पैसा मागेर सरकारको ढुकुटीबाट 1 रुपियाँ नलाई जनताको पैसादेखि जनतालाई विकास गर्ने चाहिँ नेपालमा नभएर संसारमा श्रम संस्कृति पार्टी माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा मात्र हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझेर हामीले उहाँहरूलाई सरसल्लाह गरेरै धन सरलाई तपाईँले राजीनामा दिनुपर्छ, आउनुपर्छ, तपाईँ जस्तो ढुङ्गा बोक्ने मेयर हामीलाई चाहिएको छ भनेर हामीले चाहिँ पेलेर लगेको छ।
तपाईँहरूले नै आह्वान गर्नुभएको धनबहादुरज्यूलाई त्यतिखेर?
एकदम एकदम भोलि पनि, आज मात्रै होइन, धनबहादुरले ढुङ्गा बोक्छ, भोलि गएर बोकेन भने धनबहादुर पनि श्रम संस्कृति पार्टीमा हुँदैन।
हुँदैन।
ढुङ्गा बोक्नु पर्यो, माटोसँग हुनु पर्यो, यसरी हिँड्नु पर्यो नि। म अध्यक्ष भएर मालिक भएर यस्तो यो गर त्यो गर भन्यो भने गर्छ त? मैले गर्नु पर्यो अनि सबैले गर्छ होला नि। र धनबहादुरले पनि त्यसै गर्नुहुन्छ। हर्क साम्पाङ जति नै गर्नुहुन्छ म भन्दिनँ, हामी जति नै गरे पनि हर्क साम्पाङज्यूसँग माननीयसम्म पुग्नु सक्दैनौँ, त्यो कुरो मलाई थाहा छ। तर
अनि अहिले धनबहादुर राईज्यूलाई त दोस्रो हर्क साम्पाङ पनि भनेर भनिँदैछ नि त।
यस्तो नि, दोस्रो तेस्रो भन्नु आफ्नो ठाउँमा छ, तर पहिलोलाई इम्पोर्टेन्ट होला नि होइन। जसले जेसुकै गरे पनि हिजो त्यो भिजन लिएर आउने माओवाद, तपाईँको लेनिनवाद भनेको छ होइन, सबैको मार्क्सवाद लेनिनवाद सबै छ, जसले बात लेख्यो त्यसकै बात गीत गाउने होला होइन।
मार्क्सवाद भनेको छ।
आज तपाईँको हर्कावाद लेखिएको छ, पुस्तकै लेखेको छ, भोलि गएर हाम्रो आउने पछाडिको पिँढीले त हर्कावाद पढ्ने होला नि त।
र कुनै बातले त अहिलेसम्म केही गरेन, अब हर्कवादले गर्ला त?
यो गरेको छ, यो नगरे होस्, यो हर्कावादले भएको। कसैले पनि दम्ब पिट्छन् भने, कसैले पनि भन्छन् भने, पार्टीका साथीलाई टाउको दुख्छन् भने मेरो भन्नु केही छैन। यदि कसैले गरेर सकिन्थ्यो भने मैले पनि अगाडि गर्थेँ, पार्टीले गर्न सक्थ्यो भनेदेखि नि म अघि पार्टीमै गर्थेँ नि। तर मैले पनि श्रम संस्कृति पार्टीमा टेकेर मात्रै यो बनाउनु सफल भएँ भनेको त योभन्दा उपरान्त भिजन त छैन रहेछ नि सर। त्यो भएर मैले जहाँदेखि पनि जसरी भन्दाखेरि पनि म अहिले अध्यक्ष भएर मलाई मतलबको कुरो भएन, भोलि गएर माननीयज्यूले त हुनु सक्दैनस् भनेर मलाई ठिक छ, मलाई सरम गएर यहाँ नखन त भन्दैन होला नि त। मलाई पार्टीभित्र नराखेर मेरो साधारण सदस्यसम्म पनि निलम्बन गरेर राख्यो भने पनि म हाँसेर श्रमदानमा गएर खनिराख्छु। त्यति बेला मलाई गलत
भनेपछि भोलिको दिन अब मिसन 84मा तपाईँले नै टिकट दिनुपर्छ भन्ने पनि तपाईँले माग गर्नुहुन्न?
त्यो भने यस्तो पार्टीले मलाई विश्वास गरेर दिन्छ म स्वीकार्छु, होइन त्यो योग्य छैनस् म त्यो पनि स्वीकार्छु। म त हिजो पनि श्रम गरेर आएको, भोलि पनि श्रम गर्छु, पर्सि पनि श्रम गर्छु। मैले अघि पनि हजुरलाई भने, माननीयज्यूले मलाई साधारण सदस्य त 100को सदस्य हो मेरो, त्यो सदस्यसम्म पनि नरहने गरी कारवाही गरेर गरिएछ भने पनि मेरो स्ट्याटसमा हेर्नु होला कान्छा राई, म कहिले पनि कमेन्ट गर्दिनँ पनि, तर म शरममा हुन्छु होला, यो भेष लाउनु नमिल्ला, तर मैले किनेको लुगा लाएर म खन्नु जान्छु, त्यति बेला त नखन् भन्दैन होला नि त।
र भनेपछि अब मिसन 84मा धरान-४ को लागि चाहिँ तपाईँ वडाको लागि चाहिँ अब आकाङ्क्षी हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँको विचार?
मेरो सोच यस्तो यस्तो पार्टीले मलाई विश्वास, अघि पनि मैले भने, पार्टीले मलाई विश्वास गरेर यो मान्छेले जिताउनुपर्छ, यो मान्छेले जित्छ, यो मान्छेले काम गर्छ, यो यतिको मान्छेलाई दिनुपर्छ भनेर पार्टीले मूल्याङ्कन गर्ने होला नि त। तपाईँले भन्दा पनि मैले भन्दा पनि,
पार्टीले त गर्ला नगर्ला, तपाईँको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ के छ?
मैले त भने त म हिजो पनि श्रम गरेको मान्छे, भोलि पनि श्रम गर्छु। पार्टीले टिकट दियो भने यो 4 नम्बरमा उठ्छु, पार्टीले टिकट दिएन भने यसरी श्रम गर्छु, मेरो आफ्नै बिजनेस छ, म त्यही गर्छु।
त्यही गर्नुहुन्छ।
भनेपछि तपाईँले पार्टीले दियो भने धरान-४लाई तपाईँले विकास गर्नको लागि तपाईँ रेडी हुनुहुन्छ?
कसले कहाँदेखि विकास गर्ने हो, कसरी गर्ने हो, कुन चाहिँ भूभागलाई चाहिँ कति तपाईँको चाहिँ बजेटले चाहिँ विकास गर्ने भन्ने कुरा त त्यो पार्टीले गर्ने कुराहरू। पार्टीले मूल्याङ्कन गरेर कान्छा राईलाई चाहिँ तपाईँको चाहिँ प्रदेशकै संसद उठाउनुपर्छ भन्दा पनि म नाइ भन्दिनँ। हार्छु होला त आफ्नो ठाउँमा छ नि, तर म नाइ हजुर म उठ्दिनँ, म सक्दिनँ भनेर चाहिँ म बस्ने मान्छे होइन। तर वार्डमै बसेर पनि गर्नुपर्छ भन्नु भने म त्यो वार्डमा पनि बस्नु तयार छु। होइन कोही पनि बस्नु पर्दैन भने म कहीँ पनि नबसिकन पनि श्रम गरिरहेको छु।
ल, विशेष गरी धरान-४को यो विशेष समस्याहरू चाहिँ के के देख्नु भएको छ तपाईँले अहिले?
धरान-४को बारेमा तपाईँले 15 दिन मैले बोल्दा पनि त्यो समस्या पुरा हुँदैन। धरान 4 विशेष भनेको चाहिँ बाटो र शैक्षिकमा चाहिँ अति अभाव छ र स्वास्थ्य, यो तिनवटा चिजले चाहिँ पहिलो नम्बर बाटो 2075 सालमा टेन्डर लागेको कृषि हर्दे सडक खण्ड अहिलेसम्म पनि अलपत्र रहेको, पटक पटक मन्त्रीहरूलाई चाहिँ गुहार्दा पनि केही पनि नभएको, यो एक नम्बर भयो।
विशेष भन्नुपर्ने एक दुईवटा।
दुई नम्बर स्वास्थ्यमा चाहिँ तपाईँको यति केयरलेस छ। 4 नम्बरमा एउटा स्वास्थ्य चौकी छ, त्यहाँ डक्टर पनि छैन, नर्स पनि छैन, कहिले आउने कहिले नआउने, कहिले तल 4 नम्बरको तल कहिले कहाँ हुने, त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि शिक्षातर्फ त जिरो नै छ। अहिलेसम्म प्रत्येक वार्डमा एउटा मावि हुनुपर्ने नियमावली छ, तर अहिलेसम्म पनि 4 नम्बरमा मावि छैन।
छैन।
धरानको 20वटा वार्डमा 19वटा वार्डमा मावि छ, तर 4 नम्बरमा मावि छैन। त्योभन्दा पीडा, त्योभन्दा दुःख, त्योभन्दा त्यहाँका नागरिकले पाउनुपर्ने दुःख चाहिँ के होला त? सरकार कहाँ छ?
भनेपछि धरान-४मा सेवा सुविधा केही छैन अहिलेसम्म।
केही पनि छैन, केही पनि छैन।
अब एउटा यो बन्दै गरेको छ, यो पनि श्रमदानबाट तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
श्रमदानबाट यो नेकपा एमाले 8 वर्ष अगाडि 32 लाख रुपियाँ पैसा विनियोजन गरेर के कति निकाले के कति निकालेनन्, त्यो त्यतिकै छोडे। हामीले अहिले गऱ्यौँ, यहीँका स्थानीयहरूसँग यी तपाईँहरूले देखिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नु भएको छ। मैले चाहिँ त्योभन्दा म तपाईँहरूलाई भन्नु सक्दिनँ, मैले भन्ने त्यति हो सर।
यो पुलको लागि सहयोग कति आयो र कति भइसक्यो तपाईँहरूले यो श्रम गर्नुभएको आजसम्म?
यो चाहिँ यस्तो छ, हामीले चैताको 23 गतेदेखि आह्वान गरेर हामीले रकम उठायौँ, वैशाखको 29 गते हामीले बन्द गऱ्यौँ। हामीलाई केही रकमले पुग्छ भन्ने खालको हिसाबले।
त्यतिभित्रमा कति जति सहयोग आयो त?
अब अहिले कति भनेर तपाईँलाई मैले यहाँ भन्नु मिल्दैन। अब यो उद्घाटनभन्दा अगाडि प्रेस मिट हुन्छ, तपाईँहरूलाई हामी जानकारी गर्छौँ। तपाईँहरूलाई हामी सचिव, कोषाध्यक्ष, हामी अध्यक्ष, हाम्रो सल्लाहकारज्यूहरू सबै राखेर हामी यो सञ्चार माध्यमबाट नै यो तपाईँको कति लाग्यो, कति उठ्यो, कति बाँकी छ, कति छैन भन्ने कुरो चाहिँ हामीले त्यसरी भन्नुपर्छ जस्तो मलाई लाग्छ।
अनुमान चाहिँ कति जति लागिसक्यो बताइदिनुहोस् न अनुमान।
अनुमानमा यो 60-65 लाखको हाराहारीमा छ, त्यतिको हाराहारीमा चाहिँ हाम्रो काम भइरहेको छ। तर अब यो शिलातिला गर्दाखेरि 70 लाखको हाराहारीमा भइहाल्छ,
यो 70सम्ममा तपाईँहरूले सम्पन्न गर्नुहुन्छ होइन?
सकिन्छ भन्ने खालको एउटा हामीले गरेका छौँ।
हजुर।
तर अब यो पनि मोटामोटी हिसाबले गरेको, 70भन्दा कमी पनि हुनसक्छ, 70भन्दा माथि पनि हुनसक्छ।
अब कति जति चाहिँ लाग्ला यो सम्पन्न हुनको लागि?
अब त सम्पन्न भइसक्यो, हाम्रो शिलालेख मात्रै। आज यो लास्ट काम हो सर, यो लास्ट काम हो। र माथि चौताराको लागि तपाईँको माथि हेरिहाल्नुहोस्, तपाईँको शिला लेख्ने ठाउँमा चौतारा पनि बनिसक्यो। अब भोलि जस्ता हालिन्छ, सकियो यहाँको काम।
भनेपछि तपाईँहरूको यो अन्तिम काम हो यो आज होइन त?
यो अन्तिम काम सर,
यो काम यस्तो, यो जुन तपाईँहरूले आज यो बेसलाई चाहिँ यसरी जाम गरिरहनु भएको छ, पल्लो साइड पनि दुई तिनवटा त छ नि त, त्यसलाई चाहिँ गर्नुहुन्छ कि हुन्न?
त्यसलाई पर्दैन।
किन त्यसलाई चाहिँ गर्नुहुन्न?
खोलाले यसलाई हामीले माथि ग्याबिङ वाल लाएर यसलाई खोला दोलाएका छौँ। अब खोला कुद्ने भनेको पर कुद्ने होइन, खोलाले यहाँ कुद्छन्। त्यो जाली हामीले 33वटाको चाहिँ हेब्बी जाली लगाएका छौँ, त्यस्ता त्यो चान्चुने जाली लगाएका छैनौँ हामीले। त्यो चाहिँ तपाईँको एक लेयरमा तपाईँको 30वटाको बेस हो त्यो। तपाईँको यो सेउती खोला त के अझै ठुलो खोलाले आए पनि त्यो जालीलाई चाहिँ बोकेर लैजान सक्दैन।
हजुर।
हामीले चाहिँ यो तपाईँको यति सोचेर गरेका छौँ, ठाडे खोलालाई तपाईँको अति नै हामीले सोचेर यसलाई चाहिँ एकदम बलियो बनाएका छौँ र त्यो भएर डिस्टर्ब हुँदैन सर, हुँदैन हुँदैन।
केही हुँदैन होइन त? र कति महिना जति लागिसक्यो अहिलेसम्म?
यो ठ्याक्कै 63 दिन सर, हजुर 63 दिनमा
हिजोदेखि आज 63 दिन। 63 दिनमा यो पुललाई लगभग सकिसक्नुभयो।
सक्यौँ। सरकारले भने यो 2 वर्ष 4 करोडभन्दा माथि खर्च 2 वर्षमा गर्थ्यो, अनि जनताले पाउने पीडा त्यो
2 वर्ष। तपाईँहरूले 60-70 लाखमै सम्पन्न गर्नुभयो।
सम्पन्न पनि तपाईँको यति छिटो पनि सक्यौँ नि। त्यो भएको हुनाले म त के भन्छु भन्नुहुन्छ भने सबैलाई दिनमा एक दिन, 6 दिन, हप्तामा एक दिन चाहिँ श्रम गर्नुपर्छ। श्रमले देश बन्ने रहेछ। सम्पूर्ण देशवासीलाई पनि म भन्न चाहन्छु र सम्पूर्णलाई मैले भन्नुपर्ने चाहिँ श्रम चाहिँ कसैले पनि नभुली गर्नु होला भन्छु क्या म चाहिँ।
तपाईँहरूले यति राम्रो काम गर्दै गर्दै पनि विरोधी साथीहरूले त खुट्टा तान्नु छोड्दैन, क्युआर पार्टी कि क्युआर पार्टी भनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
घरको स्वास्नीले त बेला बेला भात दिँदैन, अरूले त के के भन्छन्, हामी त्यसका कुरा गीत गाउँदैनौँ सर। तपाईँहरूले के बुझिदिनु पर्यो मिडियाकर्मी साथीहरूले भन्नुहुन्छ भने क्युआर भन्ने मान्छेले चाहिँ कान्छा राईको नम्बरमा फोन गरेर 9826393005 मा फोन गरेर सोध्नु होला, यो चाहिँ क्युआरले बनेको कि यो कहाँबाट बनेको। 8 वर्षसम्म पार्टीले 32 लाखमा हल्लाइराख्दा सेउती खोलामा खतरङ्गै पार्दाखेरि केही नहुने। अहिले माननीयज्यूलाई क्युआर भन्छन् भने चाहिँ माननीयज्यूलाई होइन, कान्छा राईलाई चाहिँ क्युआरको बारेमा सोद्धा हुन्छ भनेर भनिदिनुहोस् है सम्पूर्णलाई।
खुल्ला चुनौती दिनुभयो तपाईँले होइन?
चुनौती होइन, उहाँहरू मसँग बोल्नु पऱ्यो नि।
अँ
क्युआर के हो होइन, कति खर्च भयो, त्यसले के खर्च गर्छ, कति विकास गर्यो। 63 दिनमा पुल बन्यो बाबा। अहिले तपाईँको चाहिँ 2 महिनामा चाहिँ तपाईँको दार्चुलाको चाहिँ तपाईँको चाहिँ झोलुङ्गे पुल बनिसक्यो। त्यो चाहिँ विकास होइन।
अँ अँ
जसले 1 रुपियाँ पैसा दिएको छैन, जसले एउटा ढुङ्गा बोकेको छैन, क्युआरदेखि हुन्छ कि तपाईँको कसैले त्यसो त के क्युआर मात्रै, हामीलाई त मासु 50 किलो मासु लिएर आइदिनु भएको छ, तपाईँको चाहिँ 50 बोतल चाहिँ दही लिएर आइदिनु भएको छ, दुध ल्याइदिनु भएको छ, चामल ल्याइदिनु भएको छ, भाले ल्याइदिनु भएको छ, नुन ल्याइदिनु भएको छ, तेल ल्याइदिनु भएको छ।
अँ अँ
त्यो गीत गाउनेले ल्याइदियोस् त होइन। मैले भने नि, जो मान्छेले एउटा ढुङ्गा बोकेको छैन, जो मान्छेले 1 रुपियाँ सहयोग गर्दैन, उसले गीत गाउने हो क्या सर? र म त्यो गीत गाउनेको पछाडि लाग्दिनँ।
अँ
सकेँ भने म गीत गाउँछु, सकिनँ भने म अरूको गीत पनि सुन्दिनँ सर।
अँ
म त्यस्तो मान्छे। यो दार्चुलाभन्दा पनि खतरा थियो।
अँ
दार्चुलामा त ट्विनदेखि पनि जान्थ्यो, तर यहाँ ट्विनसम्म पनि थिएन।
अँ
यहाँका 200-250 घर धुरीले चाहिँ त्यति पीडा सहेको थियो, तर माननीय हर्कराज राईज्यूले त्यो सबै अन्त गरिदिनु भयो।
भनेपछि दार्चुलाका जनताले जति दुःख पीडा भोगेको छ त्यति नै यो धरान-४ले पनि दुःख पीडा भोग्नु परेको थियो।
त्योभन्दा पनि धेरै थियो।
त्यही भएर तपाईँहरूले दार्चुला 2 भनेर पनि त्यहाँ लेखिरहनु भएको छ माथि बोर्डमा, होइन?
एकदम एकदम सर, एकदम
र यो अहिले पछिल्लो समय यो बाँदरको प्रक्रिया एकदम आतङ्क फैलिरहेको अवस्थामा तपाईँहरूको धरान-४मा चाहिँ बाँदरको आतङ्क कतिको छ?
एकदम धेरै छ सर। अब मान्यज्यूहरूले कस्तो खालका निर्णय गर्छन् है, मान्यज्यूहरूले अब त्यो बाँदरको बारेमा के भन्छन्, अब त्यो पछाडि आउने कुराहरू कानुनी प्रक्रियामा पनि जानुपर्छ होला।
र तपाईँहरूको पार्टीका माननीय ज्यू ध्रुव राईज्यू भुतपुरको हुनुहुन्छ, उहाँले त बाँदरलाई कि त सलामी देऊ नै भन्नुभयो, के छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ यस्तो बाँस घाँस कपासको सबैको व्यवस्था हुनुपर्छ, सबैले बाँच्ने अधिकार छ।
अह
अब मार्नुभन्दा पनि मेरो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने माननीयज्यूले सोचेरै भन्नुभयो होला, तर पनि म चाहिँ के भन्छु भन्दाखेरि उहाँलाई बन्देकरणसम्म गर्नु सकिन्छ।
अह
बाँदरको पनि बाँच्ने अधिकार छ, उसले बाँच्न पाउनुपर्छ।
अह एकदम अह
तर यहाँ सुकुम्बासीले ड्याम ड्याम घरै बिन बनाउँदा केही भएको छैन, त्यो बाँदर केही पनि होइन। ध्रुव राईले भनेको एउटा कुरो सही हो, मान्छेको उदिवास लागेको छ, मान्छे मरेको छ, त्यसमा ठुलो कुरो भएको छैन। बाँदरलाई संरक्षण गरिराख्नुपर्ने आवश्यकता त म देख्दिनँ। बाँदरलाई नेपाल सरकारले चाह्यो भने सानो रकममा बन्दीकरण गरेर छोड्न सकिन्छ, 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 सम्भव छ।
बन्दीकरण गर्न सकिन्छ त? यसको लागि चाहिँ के के विशेष अपनाउनु पर्ने विशेष कुराहरू?
अब त्यसको लागि अपनाउनु पर्ने कुराहरू भनेको चाहिँ टोली खट्नु पर्यो नेपाल सरकारले, पशु डाक्टर, अब त्यसलाई बन्दीकरण गर्नु पर्यो छोरी मान्छेलाई र छोरा मान्छेलाई पनि अपरेसन गर्नु पर्यो।
अह नेपाली सेना, नेपाल सशस्त्र, नेपाल प्रहरीहरू पनि खटिनु पर्ला कि के छ?
अनि नेपाल आर्मीको काम चाहिँ के छ त?
अह
मन्त्रीको जुत्ताको तुना बान्ने हो। अरू देशमा सीमामा हुन्छ सेना, नेपालमा चाहिँ तपाईँको सहरमा हुन्छ।
अह अह
भनेको त मन्त्रीको चाकरी गर्नुलाई सेना राखेको रहेछ नि त। अनि त्यो सेनाले चाहिँ काम गर्नु पर्दैन।
अह
अनि नेपाली जनताले दुःख पाइराख्दाखेरि अहिले खाउँ नखाउँ खाइलाई लाएको बालीलाई चाहिँ बाँदरले नष्ट गरिराखेको छ, हेरिराख्नुपर्ने, ताली बजाइदिनु पर्ने, अनि उसलाई सम्मान गरिदिनु पर्ने, अनि त्यो सरकारले चाहिँ त्यसलाई नियन्त्रण गर्नु पर्दैन हो। आवेशमा आएर माननीयज्यूहरूले भन्यो होला, कसैले मार्नुपर्छ भन्यो होला, कसैले केराई रोपिदिन्छु भनिसकेका छन्, कसैले फलफुल रोपिदिउँ भने, तर वास्तवमा यसको सबैभन्दा उसले पनि बाँच्ने अधिकार पाउने, बन्दीकरण गरेर छोडिदिँदा त उसले पनि बाँचिन्जेल आयु त लिएर आएको त पुरा गर्नु पायो नि त,
जति बाँचे पनि आफ्नो आयु चाहिँ बाँच्न पायो होइन बन्दीकरण गर्यो भने।
पायो नि। अब हाम्रो चाहिँ सोच त्यो सरकारको के छ मलाई थाहा छैन सर। हामीलाई त एउटै कुरो थाहा छ, ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ, यसरी श्रम गरियो भने मात्रै हुन्छ भन्ने चिज मात्रै हामीलाई।
भनेपछि अब अन्तिम विकल्प भनेकै श्रमदान होइन, देशको लागि श्रम गरेर पनि देश विकास हुन्छ भन्ने तपाईँहरूको के विकल्प हो?
तपाईँलाई कस्तो लाग्छ? मैले तपाईँलाई सोधेँ, श्रमले यत्रो हामीले बनायौँ, यो विकास हो कि होइन त?
अह हो।
हो नि। पहिले तपाईँको चाहिँ यो रड लाएर बनाएको थियो पुल, यही पुल होइन, अहिले हामीले हेर्नुहोस् यत्रो लगाएका छौँ होइन, यो पनि त विकास होला नि त सर।
अह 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 भनेपछि पहिला सानो खालको रड थियो यो, जुन यो ठुलो रडमा चाहिँ यो रड थियो पहिला, तपाईँले त्यसलाई चेन्ज गरेर यो ठुलो लाउनु भयो।
हजुर, यो रड थियो सबै ठुलो 8,
ल यो कुरा गर्दै गर्दा यसको आयु चाहिँ कति वर्ष छ लु ट्याक्कै भनिदिनुहोस्, यसको आयु चाहिँ
यसको आयु खोलाले लगेन भने 100 वर्ष, 100 वर्ष।
100 वर्ष।
तर खोलाले लानु भएन, खोलाले त क्या कैयौँ कैयौँ त्यस्ता विशाल पुलहरू लगेको छ। अहिले यो धनबहादुर र कान्छा राईले बनाएको यो यत्रो लाँदैन म भन्दिनँ।
क्या धनबहादुरजीले त यसको आयु 15-20 वर्ष मात्र होला, यति खोलाले बगाएन भने भन्नुभएको थियो, तपाईँ 100 वर्ष भन्नुभयो।
यस्तो हुन्छ, यस्तो हुन्छ, फलामको आयु 100 वर्ष, तर त्यसलाई के गर्नु पर्यो भन्नुहुन्छ भने त्यसको रङ गएपछि रङ गरिदिनु पर्यो। 100 वर्षभन्दा पनि बढी हो नि, रङ गरिराख्नु पर्यो,
जसलाई यसलाई टाइम टाइममा मेन्टेनेन्स गर्नु पर्यो,
गर्नु पर्यो। अब गरिएन यतिकै छोडियो छाडा छोडियो भने त यो भोलि 2-3 वर्षमा पनि जानु सक्ला नि त, खिँदै जान्छ।
खिँदै जान्छ फलाम जस्तो कुरो होइन,
र पनि हामीले सक्दो जान्दो रङ लगाइदिएका छौँ, हेर्न सक्नुहुन्छ तपाईँ, गरेका छौँ।
जस ट्रिटमेन्ट गर्नु भएको छ होइन। र अहिले के छ अब श्रमदानबाटै देश विकास हुन्छ भनेर तपाईँहरू यसरी खटिरहनु भएको छ, एकदम विरोध पनि आइरहेछ। र अब आउने दिनहरूमा कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? अब श्रमदान यसरी श्रम मात्रै गरेर अगाडि बढ्नुहुन्छ कि सामाजिकमा पनि अगाडि बढ्नुहुन्छ, के छ तपाईँहरूको योजना?
अहिले हजुरले जस्तो देख्नु भएको छ हामीलाई सधैँ त्यस्तै देख्नुहुन्छ। अब यो सक्नु बित्तिकै हामी सङ्गठन विस्तारमा लाग्छौँ 1 महिना जति, त्यो पछाडि हामी फेरि बाटो खन्दै गर्छौँ। त्यो तपाईँहरूले बाटोमै भेट्नुहुन्छ हामीलाई।
कता कता के छ अब तपाईँहरूको धरान-४मा चाहिँ? अब विशेष गरी तपाईँहरूले अघि नै भन्नुभयो, तर बाटोकै कुरो विषय जोड्दाखेरि चाहिँ धरान-४मा चाहिँ बाटो चाहिँ के छ, कतिको
4 नम्बरमा म बाँचिन्जेल बाटो खनिसक्दिनँ सर, कमसेकम आज दुःख गरेर भोलि त सुख हुन्छ नि त, होइन?
सक्नुहुन्न?
हामी त्यसको पछाडि हिँडेको। माननीयज्यूले देखाउनु भएको बाटोमा त्यो चिज छ, हामीले त्यसलाई नै फलो गरेको हो र त्यसकै नतिजा प्रकाशित गर्दै हिँडे हो सर।
र माननीय ज्यू हर्क साम्पाङ र तपाईँ र धनबहादुरज्यूको यो अभियानले निर्माण भएको पुल र यहाँ स्थानीय जनता र श्रमदाताज्यूहरूको चाहिँ कतिको साथ सहयोग पाइरहनु भएको छ?
देखिराख्नु भएको छ त, यति थुप्रो छ। म एउटा धनबहादुर एउटा र माननीय हर्क साम्पाङज्यू मात्रै भए कहाँ हुन्थ्यो र, यहाँ स्थानीयहरू त्यत्तिकै लाग्नु भएको छ।
देखिरहेछौँ हामी यतिखेर। ल उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ तपाईँहरू?
उहाँहरूलाई त म हृदयदेखि जहिले पनि सदाबार उहाँहरूलाई धन्यवाद दिँदा पनि कमै हुन्छ होला। र विशेष गरेर हामीलाई सम्झेर, यो 4 नम्बरको जनतालाई सम्झेर हामीलाई दिनुभएका जुन एउटा यो श्रम गरेर यहाँसम्म ल्याउनुको लागि सहयोग गर्ने दाताज्यूहरू मेरा जिउँदो भगवान्हरू, मैले त्यहाँभन्दा पर म सायद भन्नु सक्दिनँ होला।
र अन्त्यमा जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? र म तपाईँले सोध्नु बिर्सेको र तपाईँले भन्नु चाहेको केही भनिदिनुहोस् न।
दर्शकहरू, संसारमा छरेर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँसम्म लिएर हामीलाई यहाँसम्म पुर्याउनुको निमित्त हामीलाई सहयोग गर्नुभएको छ। आउने दिनको लागिहरू पनि तपाईँहरू अप टु डेट रेडी हुनुहुन्छ। र धरान-४ कान्छा राई र धनबहादुर राई माननीय हर्कराज राईज्यूको समन्वित कामको लागि हजुरहरूले सहयोग गर्नुभएकोमा म हृदयदेखि नै नमन गर्न चाहन्छु। र जति मैले बोले पनि तपाईँहरूले दिएका अति नै ठुलो गहक हुनेछ। म आजलाई यति नै भन्न चाहन्छु र सम्पूर्ण दाताहरूलाई, जिउँदो भगवान्हरूलाई म जाँदा जाँदै सम्पूर्णलाई दस औँले बिन्ती गरेर जय देश, जय श्रम, जय धरान भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ श्रमदाता ज्यूहरूले हेर्नु होला यसरी श्रम गरिरहनु भएको छ देश र जनताको हितको लागि र धराने 4मा यो बन्दै गरेको फलामे पुल निर्माणको लागि श्रमदाता ज्यूहरू खटिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नु होला है, सानो सानो जेन्जी युवा भाइहरू पनि सम्म यहाँनिर खटिरहनु भएको छ। हाम्रो ज्येष्ठ नागरिक, हाम्रो आमा बुबा, जेन्जी युवाहरू विशेष गरी श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। र यतिखेर यतातिर पनि बसिरहनु भएको छ हाम्रो सर यता हुनुहुन्छ, हामी सरसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ होइन त?
नमस्कार हजुर। हजुर हजुर आराम।
तपाईँहरू यस्तो खोला बगरमा के गर्दै हुनुहुन्छ यतिखेर? यो
हामी पुल बनाइरहेको छौँ सर।
पुल निर्माण गर्दै हुनुहुन्छ होइन त? यो कसको लागि निर्माण गर्दै हुनुहुन्छ?
हजुर, यो हाम्रै लागि हो सर, हाम्रै लागि हो।
तपाईँहरूको लागि है। तपाईँहरू यो पुल निर्माण गर्दै गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
हामी त धेरै, एकदम धेरै खुसी।
तपाईँ कति नम्बरको यो धरान कति नम्बर?
हामी 4 नम्बरको, हामी यहीँ स्थानीय हो।
तपाईँहरू स्थानीयवासी है, तपाईँहरूको लागि यो पुल निर्माण भइरहेको छ। यो पुल निर्माण गर्नको लागि विशेष अभियान कसले चाहिँ चलाउनु भएको जस्तो लाग्छ?
हाम्रो वर्तमान वडा अध्यक्ष धनबहादुर राई र कान्छा मान राईले विशेष पहलमा उहाँहरूले गरिदिनु भयो, हामीलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी त झन् यो के अरे जुन पैसा दिने दाताहरूले उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद सहयोगदाताहरू।
सहयोगदाताहरू होइन?
हाम्रो त मिहिनेत त्यतिकै छँदैछ, हामी त मिहिनेत गर्नै पर्ने हो होइन। अब यो वर्षौँ वर्षमा चाहिँ पुल नबन्नको अवस्था, पीडा, बर्खामा बगिनुको पीडा, अब यो वर्षदेखि चाहिँ हाम्रो कट्दैछ, त्यही भएर हामी धेरै धेरै खुसी छौँ।
यो पुल नहुँदाखेरि तपाईँहरूले के के पीडाहरू भोग्नु पर्यो भन्नुहोस् न?
हामी त अनेक थरी पीडा, हामी त झन् पहिले सानो बच्चामा, अहिले त बुढेसकाल भयो, हामी पहिले सानो बच्चामा त हामी यहाँ पहिले त मेरो पहिले चाहिँ माथि दानाबारी, अहिले चाहिँ यहीँ बस्छु, यहीँ नजिकै बस्छु।
यहाँ झर्नुभएको चाहिँ कति वर्ष भयो तपाईँ?
हामी लगभग 5-6 वर्ष भयो पहिले त।
5-6 वर्ष होइन झर्नुभयो र 5-6 वर्षभित्रमा तपाईँहरूले यो खोलाको समस्याहरू के के चाहिँ भोग्नुभयो त?
हजुर, यो खोलाको समस्या हामी पहिले स्कुल पढ्न त हामी यहीँ दन्तकाली जान्थ्यौँ 14 नम्बर दानाबारीदेखि। अनि त्यहाँदेखि दानाबारी जाँदा हिँडेर जाँदाखेरि अब खोला तर्नुपर्ने, खोला तर्दाखेरि कहिलेकाहीँ त बगाउँदै पनि थियो र पनि पेन भिज्थ्यो क्या, त्यति पेन भिजेर पेन भिज्दैपछि हामीलाई जहिले अगाडि बस्न नपाइने क्या, त्यो चाहिँ दुःख चाहिँ त्यो स्कुलमा लास्टमा बस्ने लास्टमा भने सबै पेन त्यो के अरे बेन्च सबै भिज्थ्यो नि त।
हिँडेर जानुहुन्थ्यो है? स्कुलमा होइन, लास्टमा बस्नुपर्ने। भिज्थ्यो, ढिलो पुगेपछि अगाडि आउने अगाडि होइन, सरहरूले कराउँथे कुट्थे पनि होला होइन ढिलो पुग्दाखेरि,
हजुर, होइन यस्तो होइन त्यस्तो त गर्नु हुँदैन, त्यो पारीको विद्यार्थी हो, खोला तरेर आउनुपर्छ भनेर अलिक माया नै गर्नुहुन्थ्यो।
जस उहाँहरूले समस्या बुझ्नुहुन्थ्यो होइन त।
समझ बुझ्नुहुन्थ्यो।
त्यो समस्यालाई समाधान अहिले भइरहेको छ। विशेष गरी धरान वार्ड नम्बर 4 का पूर्व वडा अध्यक्ष धनबहादुरले चलाउनु भएको अभियान र कान्छा राई र मेयर साहब हर्क साम्पाङ होइन, उहाँहरूको एउटा नेतृत्वमा आज यो पुल तपाईँहरूलाई फलामे पुल तपाईँहरूले पाउँदै हुनुहुन्छ होइन, तपाईँहरू एकदम खुसी पनि हुनुहुन्छ होला।
हजुर हजुर हजुर, हामी धेरै खुसी, हामी जति खुसी अहिले जति खुसी थियौँ होला, सायद यो पुल बनेपछि धेरै खुसी छौँ हामी।
तपाईँहरूको जस एउटा सपना पुरा भयो होइन त।
सपना पुरा भयो, वर्षौँ वर्षदेखि झन्
विशेष गरी यो तपाईँहरूको सपना पुरा हुँदै गर्दाखेरि श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्कराज राईज्यूलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ?
हामी त गाउँलेहरूलाई धेरै धेरै धन्यवाद। उहाँ एकचोटि पहिले नै बनाउँदाखेरि आइदिनु भएको भए झन् हामीलाई हौसला मिल्थ्यो होला होइन, हौसला मिल्थ्यो गर्थ्यो। तापनि उहाँले भित्री रूपदेखि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ हाम्रो स्थानीय तर्फदेखि।
विशेष गरी तपाईँले हर्क साम्पाङ मन पर्नुको कारण चाहिँ के हो?
यसरी श्रम गर्नुहुन्छ, त्यही भएर मन पर्नुको कारण नै मेन त्यही हो।
किनभने श्रम गरेर देश विकास हुन्छ भनेर सुरु गर्नुभएको उहाँले अभियान एउटा धरानदेखि सुरु गर्नुभएको अहिले होइन, अहिले देशैभरि, अहिले धरानमा मात्र नभएर पश्चिम महाकाली दार्चुलामा पनि है झोलुङ्गे पुल निर्माण भइरहेको छ।
हो हो हो, देशैभरि छ नि त, देशैभरि। हजुर हजुर, भइरहेछ।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन त्यो त धेरै राम्रो हो, त्यहाँको जनताहरूले धेरै दुःख पाएको थियो, यहाँ हामीले जस्तै दुःख पाइरहेको थियो, अनि त्यो त धेरै राम्रो, त्यो त गरिदिनु भयो, त्यहाँ धेरै राम्रो।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू होइन?
हामी त धेरै खुसी छौँ नि।
धराने युवाहरू मात्र नभएर पूर्वका अधिकांश युवाहरू त्यहाँ गएर श्रमदान गरेर कति फर्के, कति श्रमदान गर्दै हुनुहुन्छ होइन।
हजुर,
उहाँहरू श्रमदाताज्यूहरूले चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ? अब यहाँ पनि आउनुभयो होला, यहाँ धरानको मात्र नभएर धरान बाहिरबाट पनि श्रमदानदाताहरू आउनुभयो होला होइन, उहाँहरूलाई चाहिँ कसरी धन्यवाद दिन चाहनुहुन्छ?
होइन हजुर हजुर, होइन उहाँहरू हामीलाई भन्दा त उहाँहरू के अरे यत्रो कहाँ कहाँको मान्छेहरू आएर यहाँ श्रमदान गरिदिनु भयो, हामीलाई हैँसेमा हैँसे मिलाइदिनु भयो। अब हामी त जसरी जसरी भए पनि हामी त गर्ने, हामीलाई त खुन तातिरहेको थियो नि त, हामी त जसरी भए पनि गर्ने, यो के अरे पुल त बाँसकै भए पनि हामी बनाएर तर्छौँ भनेर हामीलाई त हैँसेमा हैँसे गर्थ्यौँ। झन् उहाँहरू आउनुभयो, झन् सहयोग मिल्यो, हामीलाई त झन् खुसी लाग्न थाल्यो, झन् धेरै झन् मान्छे त धेरै आएपछि झन् खुसी लाग्दै गयौँ। त्यही भएर
लगभग कति महिना जस्तो यहाँनिर तपाईँहरूले श्रम गर्नुभयो?
हामीले त यहाँ ढुङ्गै मात्रै बोकेँ एक महिना ट्याक्कै, एक ढुङ्गै मात्रै। अब यो यस्तोहरू त कति गरियो गरियो ढुङ्गै।
यो सबै यो जालीहरू होइन, यो क्याबिन जालीहरू तपाईँहरूले बोकेको ढुङ्गाबाटै लाउनु भएको होला होइन?
हजुर, एक महिना ट्याक्कै, एक महिना ट्याक्कै, एक बरु घरको काम सब छोडेर हामी त घरको सबैजना आएर ट्याक्क सबै भएको।
एक महिना ट्याक्कै ढुङ्गा बोक्नुभयो तपाईँहरूले।
तर हामीले मात्र होइन, बाहिरको मान्छे पनि आएर सहयोग गर्नुभयो, त्यही भएर। तर विशेष
तपाईँहरूले यति राम्रो काम गर्दै गर्दा पनि तपाईँहरूमा विरोध आउँछ नि खालि, किन होला?
त्यो त होइन, विरोध गर्नेले गर्दैछ, काम राम्रो काम गर्दै गर्दै गर्नुपर्छ, त्यही हो।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र अन्तमा होइन, आम नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर,
के श्रम गरेर मात्र देश विकास हुने हो त?
होइन श्रम चाहिँ गर्नैपर्छ, श्रम बिना त कामै छैन नि त, श्रम त गर्नुपर्छ। त्यही भएर सबैजनाले श्रम गरौँ, जुटौँ, देश बनाऊँ भन्ने चाहिँ म भन्न चाहन्छु।
तपाईँको परिचय दिनुहोस् न।
मेरो सञ्जित राई, धरान-४।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, thank you तपाईँ।
ल, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यता छाप्रे टोपी लाएर हाम्रो दिदी यहाँ बसिरहनु भएको छ। दिदी सेवा नमस्कार, के गर्दै हुनुहुन्छ तपाईँहरू?
नमस्कार।
यो खोला बगरमा यसरी पुरा गिटी बालुवा चालिरहनु भएको छ, मसला घोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू यसरी?
हामी यहाँनिर पुल बनाउँदै ढलाई छ कि आज।
पुलको लागि आज ढलाईको काम तपाईँहरूले गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर,
तपाईँलाई चाहिँ विशेष गरी हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारमा?
एकदम एकदम राम्रो लाग्छ।
उहाँको के के कामहरू तपाईँलाई मनपर्छ?
उहाँको के अब सबै नै अब उहाँले अब सबै नै राम्रै काम गरिराख्नु भएको छ। अब पहिल्यैदेखि सुरुदेखि नै श्रमदान।
त्यही श्रमदान गरिरहनु भएको छ होइन, श्रमदानबाटै देश विकास हुन्छ भनेर तपाईँहरू पनि उहाँको भिजनलाई पछ्याइरहनु भएको छ।
हजुर हजुर हजुर, बन्दो रहेछ नि त श्रमदानदेखि।
अह अह
हाम्रो यहाँ अब पहिला त्यत्रो त्यत्रो नेताहरू आउनुभयो, पुल बनाउनु सक्नु भएन। तारा सुब्बाको पालामा अब तपाईँहरूले पनि कति देख्नुभएको होला, हाम्रो पुल पहिला कस्तो थियो, कुन हालतमा छोडिएको थियो।
अह अह
अब त्यो पुललाई अहिले श्रमदानले नै यस्तो बनियो, यस्तो भयो, अब पुरा भयो नि त अहिले त। अब पहिला त अब त्यत्तिकै आधा बिचमै छोडिएको पुल अहिले पुरा गरियो, श्रमदानले पनि बन्दो रहेछ।
अह
हर्क साम्पाङ त्यही भएर एकदम राम्रो लाग्छ, मनपर्छ। मलाई मात्रै होइन, हामी सबैजनाले अब मनै पर्छ होला जस्तो लाग्छ।
त्यही भएर तपाईँहरू पनि यसरी श्रम खटिरहनु भएको छ होइन, घाम पानी दिन रात नभनिकन आफ्नै घरको काम छोडेर पनि तपाईँहरू यहाँ श्रम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अह र यो धरान यो 4 नम्बरको पुल विशेष गरी यसले 4, 13, 14लाई जोड्ने पुल रहेछ होइन।
हजुर।
यो पुल नहुनुभन्दा अगाडि के के समस्यामा तपाईँहरू यहाँ यो खोलाले तपाईँहरूले भोग्नु पर्यो?
यो पुल नआउनुभन्दा अगाडि चाहिँ हामीलाई समस्या त धेरै भोगियो नि। नानीहरू अब स्कुल जाँदाखेरिको समस्या, अब खोलाले बगाएको, अब एकजना बच्चा त मऱ्यो पहिला, अब तपाईँहरूले सुनिराख्नु भएकै होला।
यही खोलाले होइन?
हजुर। अब सब्जीहरू लग्यो, सब्जीहरू बगाउने, अब उयो हाम्रो बर्खा यस्तो उयोको टाइममा त त्यही सब्जीहरू त बेचेर खाने हो नि यतादेखि।
त्यो तपाईँहरूको आम्दानीको स्रोत भनेको त्यही साग सब्जी फलफुलहरू होइन, धरान बजारमा लगेर बिक्री गर्ने।
हजुर। साग हजुर। धरान बजारमा लानुपर्ने, अब बोकेर लाँदा लाँदा खोलाले बगाउने, त्यहाँदेखि बिचदेखि अब त्यतिकै फर्किआउने।
हेर्नु त वर्षभरिको कमाइ खोलाले त्यतिखेर बगाएर लान्थ्यो होइन।
हजुर। बजार गयो, अब बजारदेखि अब नुन तेल त्यस्तै अब ल्याउँदा ल्याउँदा त्यो खोलाले बगाउने, त्यतिकै फर्किआउने। अब कतिको त मासु बगायो, कतिको पैसा बगायो, कतिको मोबाइल बगायो। मान्छे त अब बगायो, अब उठेर निक्लेर आइन्छ ठुलो ठुलो मान्छे। अब बच्चा एकजना बच्चा त बगाएर अब मृतक अवस्थामा भेटियो लासमा त।
कति वर्ष भयो?
त्यो बच्चा बगाएको त 17-18 वर्षै भयो होला।
17-18 वर्ष भइसक्यो है।
हजुर
एकदम दुःखलाग्दो कुरा सुनाउनु भयो।
हजुर
र अहिले यो पुल निर्माण हुँदैछ, कसलाई धन्यवाद दिन चाहनुहुन्छ यो पुल विशेष गरी निर्माण हुनुको मुख्य?
हजुर। विशेष गरी त यो पुल बनाउनुमा त हाम्रो देश विदेशमा रहने होइन, हाम्रो के भन्नु, हाम्रो
हजुर, देश विदेशमा छरिएर बस्ने सहयोगी मनहरू, दाताहरू होइन?
हजुर सहयोगी भन्नु, हजुर हजुर सहयोगी दाताहरू अनि हाम्रो लाउरे मामाहरू, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यस उहाँले सहयोग गरेको कारणले गर्दाखेरि आज तपाईँहरूको यो एउटा सपना पुरा भयो होइन त?
हजुर हजुर। उहाँहरू नहुनु भएको भए हाम्रो यस्तो पुल बन्ने थिएन, उहाँहरू हुनुहुन्थ्यो र यस्तो हाम्रो पुल बनियो। हामी त के हो र, हामीले बनाउनु पहिला नसकेकै हो, उहाँहरूले बनाइदिनु भयो, त्यही भएर
यो श्रम संस्कृति पार्टी जन्मिनुभन्दा पहिला चाहिँ के तपाईँहरूको वडालाई बजेट केही तपाईँहरूले आह्वान गर्नुभएको थियो कि थिएन?
थिएन, त्यस्तो थिएन। त्यही एकचोटि त्यही तारा सुब्बाको पालामा त्यो केन्द्रदेखि छुटेको बजेट थियो। अब कति हो त्यो हामीले त्यति थाहा भएन, 30 लाख भन्ने सुनियो
भनेपछि यो धनबहादुर राईको पालामा चाहिँ के त्यस्तो तपाईँहरूले आवाज उठाउनु भयो भएन?
त्यस्तो
उहाँ पनि विशेष अब यी अहिले त श्रम संस्कृति पार्टीमा प्रवेश गरेर धरान उपमहानगरपालिकाको प्रमुखको लागि टिकट पनि पाउनुभयो होइन?
त्यतिखेर। हजुर।
र उहाँ पहिला पुरानो पार्टीमा हुँदाखेरि चाहिँ त्यस्तो उहाँले के आवाजहरू उठाउनु भयो कि भएन?
खोइ त्यतिखेरको त त्यति थाहा भएन हामीलाई।
हजुर।
अब अरूले चाहिँ अब कुरा पुऱ्याइराख्नु भएकै हो। अब उहाँ अब किन हो, कसरी हो, अब उयो भएन, त्यो चाहिँ थाहा भएन।
र तपाईँहरूलाई चाहिँ धनबहादुर राई चाहिँ कस्तो खालको लाग्छ व्यक्ति, कस्तो व्यक्ति लाग्छ?
हामीलाई त राम्रै लाग्छ धनबहादुर राईलाई।
के उहाँ पनि श्रम गरेरै देश विकास गर्छ भन्ने व्यक्ति नै हो त तपाईँहरूको विचारमा?
हजुर हजुर हजुर। अनि हामीलाई पहिल्यैदेखि अब राम्रै हेरिराख्नै भएको। हाम्रो अब 4 नम्बर वार्डमा अब नाहारेमा पहिला लाइन थिएन, उहाँको तर्फदेखि हामीलाई लाइन पनि बालिराखेको छौँ। अनि त्यही भएर हामीलाई त राम्रै लाग्छ, अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
भनेपछि उहाँ अहिले धनबहादुर राई चाहिँ अब के धरानको मेयर बन्न लागेको छ त?
हामीलाई त लागेकै देख्छौँ, राम्रै अहिलेसम्म चाहिँ राम्रै गरिराख्नु भएको छ।
कति विरोध पनि आइरहेछ, उहाँले टिकट पाएर कतिले विरोध पनि गरिरहनु भएको छ, त तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु पनि भएको होला होइन?
अब हजुर देखेकै छौँ। हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब त्यस्तो हाम्रो धनबहादुर राई सर त्यस्तो हुनुहुन्न, राम्रै हुनुहुन्छ। अब कहाँ कहाँ त्यस्तो उयो छ त्यो त्यहाँनिर अब कहाँ के नपुगेको होइन, यहाँनिर पनि त हाम्रो यस्तो उयोको अब यस्तो बिजोग अवस्थामा थियौँ होइन, यहाँ पुल बनाइदिनु भयो। हामी पहिला लाइन बिना अँध्यारो, अब सानो बस्तीमा सानो गाउँमा अब लाइन बिना अन्धकारमा थियौँ। हामीले त्यो कस्तो भने भोट माग्दाखेरि चुनावको उयोमा भोट माग्दाखेरि हामीले कुरा राखेकै भरमा उहाँले खोजेर हामीलाई लाइन दिनुभयो। त्यही भएर हामीलाई त राम्रै लाग्छ, तर उहाँ अरूले अब के कस्तोमा मन पराउनु भएन त्यो चाहिँ हामीलाई थाहा भएन। उहाँले राम्रै गर्नुभएको छ, अहिले राम्रै गर्नुहुन्छ भन्छु म चाहिँ। अब त्यस्तो नराम्रो नसोच्नु भन्छु,
भनेपछि उहाँले अब धरानको मेयर भएपछि पनि उहाँले राम्रै काम गर्नुहुन्छ होइन?
राम्रै काम गर्नुहुन्छ। हजुर म चाहिँ त्यही भन्छु, हाम्रोतिर अब राम्रै गरिराख्नु भएको छ, राम्रै लाग्छ।
भनेपछि तपाईँहरूको धरानको 4का सम्पूर्ण जनताहरूले उहाँलाई मेयर बनाउनको लागि तपाईँहरू लागि पर्नुहुन्छ।
लागि परिरहेको छौँ हामी, लागि पर्छौँ नै।
ल हेर्नु होला। र अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु कसको उहाँ धनबहादुर दाइलाई
सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब के, अब तपाईँहरूले श्रम गरेर देश विकास हुन्छ हुँदैन, के तपाईँहरू विरोध नगर्नु, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो श्रमदेखि पनि हाम्रो देश बन्छ। अब त्यो अब अरू के भन्नु, जे होस्।
त्यही जे होस् श्रम गरेरै देश विकास हुन्छ भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर
जति पनि नेपालीहरू हुनुहुन्छ विरोध नगरौँ, श्रम गरौँ, श्रमबाट देश विकास हुन्छ भन्न चाहनुहुन्छ तपाईँले।
हजुर, श्रम गरौँ। हजुर हजुर हजुर।
हस्, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम हिमाल सूर्य राई हो, धरान-४ नारे।
हस्, समय र संवादको लागि धन्यवाद छ।
हजुर, धन्यवाद।